हार्दिक स्वागत छ यहाँहरूलाई कुण्डली विश्लेषणको यो 29औं श्रृङ्खलामा। म राजकुमार आचार्य तपाईहरूको कुण्डली विश्लेषण लिएर उपस्थित भएको छु। तपाईहरूले अगाडि छोड्नुभएका जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा तपाईहरूको जन्म कुण्डली चिना तयार पारेर म तपाईहरूको बारेमा बताउनेछु। तपाईहरूको प्रश्नसँग सम्बन्धित उत्तरहरू दिनेछु। यदि तपाईले पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्नो भविष्य, विवाह, फ्यामिली ब्याकग्राउन्डको बारेमा, फाइनेन्सको बारेमा, विदेश यात्राको बारेमा कुनै पनि जिज्ञासाहरू छन् वा यति बेलाको समयमा कुनै प्रब्लम्सहरू आइरहेको छ र त्यसको रेमेडिजहरू चाहनुहुन्छ भने पनि तपाईले आफ्ना सबै कुराहरू कमेन्टमा छोड्न सक्नुहुनेछ। र यदि कोही पालो कुरेर पर्खिनु भएको छ, पालो कुरेर रहनु भएको छ भनेदेखि धैर्यताका साथ हामीसँग जोडिएर रहनुहोला, तपाईँको पनि अवश्य पालो आउँछ। यस भिडियोमा 3 जनाको कमेन्ट मैले हेर्दैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँको छ कि छैन चेक गर्न सक्नुहुनेछ। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला। ज्योतिषसँग सम्बन्धित अन्य जानकारीहरू पनि हामीले दिइरहेका छौँ। सुरु गरौँ कमेन्टबाट। एउटा यहाँ कमेन्ट थियो धेरै अगाडि गर्नुभएको, गुरु धेरै पहिला कमेन्ट गरेको अझै पालो आएन। नेम तृप्ति अर्याल, 2060 साल 2 महिना 13 गते 10 बजेर 3 मिनेट बेलुकाको नुवाकोट एजुकेसन कुन फिल्ड चुज गर्दा ठिक होला? हेल्थ, वेल्थ, जब, फ्यामिली, सरकारी जागिर, विदेश योग, भाग्य समग्रमा सबै भनिदिनुहोस् भनेर चाहिँ उहाँले आफ्नो जिज्ञासाहरू पनि दिनुभएको छ। ओके, तपाईँले दिनुभएको जन्ममिति अनुसार 2060 साल 2 महिना 13 गते 10 बजेर 3 मिनेटको बेलुकाको जन्म समय अनुसार तपाईँको विवरण देखिन्छ। कृष्ण पक्षको द्वादशी तिथि मंगलबारको दिनको जन्म देखिन्छ। तपाईँको जन्म राशि रहेको छ मेष राशि अनि यसै गरी राशि स्वामी मंगल ग्रह रहेको छ भने अश्विनी नक्षत्रको द्वितीय चरणमा तपाईँको चन्द्रमा उदय भइरहेको छ भने नामको अगाडिको अक्षर चेबाट देख्न सकिन्छ। धनु राशिको लग्न अग्नि राशिको लग्न छ, अग्नि राशिकै चन्द्रमा छ र यसै गरेर लग्नलाई नै जोड दिनुपर्दा 26 डिग्री 36 मिनटको लग्न देखिरहेको छ भने नवांश उदय देखिन्छ, वृश्चिक राशिको नवांश उदय देखिन्छ। यसै गरेर लग्नेशको अवस्था जन्मकुण्डलीमा अष्टम स्थानमा उच्चगत अवस्थामा गएर बसिरहेको छ। स्वास्थ्य स्थितिमा भने बेला बेलामा समस्या आए तापनि तपाईँको लागि केही न केही राम्रो भने भइरहन्छ। तपाईँको प्रश्नसँग सम्बन्धित उत्तर दिन चाहे, एजुकेसन कुन फिल्ड चुज गर्दा ठिक होला भनेर सोध्नुभयो। ओके, एजुकेसनको बारेमा पञ्चम स्थानमा चन्द्रमा, बुध र शुक्रको युति रहेको छ भनेदेखि पञ्चम स्थानको स्वामी मंगल ग्रह उच्चगत अवस्थामा द्वितीय स्थानमा गएर बसिरहेको छ। फार्मेसी, मेडिकल, प्यारामेडिकल साइन्स, यसै गरेर केमिस्ट्री यस्ता सब्जेक्टहरू तपाईँको लागि अत्याधिक राम्रो देखिन्छ। डेन्टलसँग सम्बन्धित सब्जेक्टहरू पनि तपाईँको लागि राम्रो देखिन्छ। ओर्थो हाड जोड्नेको सब्जेक्टहरू पनि तपाईँको लागि राम्रो देखिन्छ। यी बायोलोजिकल सेक्टरबाट तपाईँले मेडिकल लाइनतिर यदि प्रवेश गर्नुभयो भने राम्रो हुने खालको कुराहरू देखिरहेको छ। यी सब्जेक्टहरूलाई तपाईँले फोकस गर्नुहोला, पक्कै पनि राम्रो हुन्छ। यसै गरेर अर्को प्रश्न थियो, हेल्थ, वेल्थ, जब, फ्यामिली भन्नुभयो। हेल्थको कुरामा बेला बेलामा पेटसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। आँखामा चस्मा लगाउनु पर्ने खालका अवस्थाहरू आउन सक्छन् भने दाँतका समस्याहरू पनि देखा पर्न सक्छन्। सरकारी जागिरको योग छ तपाईँको जन्मकुण्डलीमा, सरकारी जागिर मिल्छ। उमेरको 23, 24, 25 यी 3 वर्षभित्र तपाईँलाई सरकारी जागिर मिल्ने खालका सम्भावना देखिन्छन्। यसै गरेर अर्को प्रश्न छ तपाईँको सरकारी जागिर, ओके, सरकारी जागिरको सोध्नु भएको रहेछ, भनिहालेँ मैले। विदेश योग भाग्य समग्रमा भन्नुभयो। विदेशको लागि त्यति धेरै स्थायित्व भने देखिँदैन। विदेशभन्दा स्वदेश तपाईँको लागि राम्रो रहेको छ, स्वदेश नै तपाईँको लागि ठिक हुन्छ। विदेशको लागि विवाह पछाडि बरु केही न केही शुभ हुने खालको अवस्था पनि देख्न सकिन्छ। विवाह इन्टरकास्ट हुने अथवा वैवाहिक जीवनमा समस्याहरू आउने वा तपाईँले आफूभन्दा सानो व्यक्तिसँग विवाह गर्ने, सरी, आफूभन्दा सानो व्यक्तिसँग विवाह गर्ने खालको सम्भावना पनि देख्न सकिन्छ अथवा इन्टरकास्ट विवाह हुने खालका कुराहरू, लभ म्यारिज थ्रु विवाह हुने खालको कुराहरू पनि देखिरहेको छ। भाग्य समग्रमा भन्नुभयो, भाग्यको स्वामी भनेको सूर्य ग्रह वृष राशिमा छैटौँ स्थानमा गएर बसिरहेको छ। भाग्यको लागि केही सङ्घर्ष गर्नुपर्छ। यद्यपि उमेरको 24 वर्ष पछाडि तपाईँलाई भाग्यले साथ दिन्छ। समग्रमा भन्नुपर्दाखेरि तपाईँको लागि लगभग राम्रै रहेका छन्। यति बेलाको चल्दो दशा हेर्दा विंशोत्तरी महादशा अनुसार शुक्रको महादशा चलिरहेको रहेछ। शुक्रको महादशामा अहिले अन्तर्दशा चलिरहेको छ। बृहस्पतिको अन्तर्दशा 2077 साल 10 महिना 27 गतेसम्मको समय तपाईँको लागि राम्रै रहेको छ। शुक्रदेखि बृहस्पतिको स्थिति हेर्नुपर्दा 11औं स्थानमा रहेको छ भने अलिकति मनोरञ्जनमा समय खर्च बढी गर्ने खालका कुराहरू पनि बढी देखिरहेको छ। मनोरञ्जनमा बढी खर्च नगर्नुहोला, पढाइ आदि कुराहरूमा बढी ध्यान दिनुहोला र यति बेलाको समय अलिकति आराममा बिताउने, लग्जरियस विलासिताका कुराहरूमा चाहिँ अलिकति बिताउने, कुनै पनि इन्टरटेनमेन्ट, फिल्म, गीत सङ्गीततिर चाहिँ बढी ध्यान दिने यस्ता खालका कुराहरू देखिरहेको छ।
तपाईको लागि समग्र समय राम्रै देखिन्छ। यसै गरेर म अर्को कमेन्टतर्फ लागेँ। अर्को कमेन्ट रहेको छ, शिल्पा कोइरालाजीले कमेन्ट गर्नुभएको छ। उहाँले जन्म मिति दिनुहुन्छ, 2054 सालको जन्म मिति दिनुभएको छ। ओके शिल्पाजी, 2054 साल। यसै गरेर तपाईँको अर्को महिना रहेको छ, वैशाखको 3 गते भनेर चाहिँ महिना दिनुभएको छ। 2054 साल वैशाखको 3 गते 5:55 बेलुकाको जन्म समय भनेर चाहिँ राख्नुभयो। र त्यसै गरेर तपाईँले तपाईँको जन्मस्थान हेर्नु पर्दाखेरि जन्मस्थान राख्नुभएको छ तनहु, मेरो हेल्थ, एजुकेसन आदिका कुराहरू चाहिँ दिनुभयो। ओके, तपाईँको जन्मस्थान तनहु रहेको छ। 2054 साल वैशाखको 3 गते बेलुका 5:55को जन्म समय, जन्मस्थान तनहु, मेरो health, education, family, marriage, career, job, विदेश यात्रा अनि अहिलेको टाइम के कस्तो छ सबै भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँले दिनुभएको जन्ममिति, समय र स्थान अनुसार जन्म देखिन्छ शुक्ल पक्षको नवमी तिथि मङ्गलबारको दिनको जन्म देखिन्छ भने धृति नामको योगमा जन्म भएको छ। यसै गरेर कर्कट राशि हो तपाईँको, राशि स्वामी चन्द्रमा रहेको छ। पुष्य नक्षत्र को तृतीय चरणमा तपाईँको जन्म भएको छ भने नाम होबाट सुरु हुन्छ। कन्या राशि छ, लग्नमा उदय भइरहेको राशि 24 डिग्री 18 मिनट चित्रा नक्षत्रको पहिलो चरणमा उदय भइरहेको छ। लग्नमा राहु, कन्या राशिको लाहु, एकदमै चतुर बाठो व्यक्तित्व हुनुहुन्छ तपाईँ। सप्तम स्थानमा शनि र केतुले अलिकति वैवाहिक जीवनमा दुर्भाग्य निम्त्याउन सक्छ। विवाह गर्ने बेलामा ख्याल गर्नुहोला, विवाह ढिलो हुने अथवा विवाहको समयमा समस्याहरू निम्ति राख्ने खालको कुराहरू हुन सक्छ। माघ यो लभ म्यारेज भन्दा एरेन्ज म्यारेज तपाईँको लागि राम्रो हुन्छ। पञ्चम स्थानमा बृहस्पति निचगत अवस्थामा गएर बसिरहेको छ। तपाईँको पढाइ आदि कुरालाई हेर्नु पर्दाखेरि बेला बेलामा समस्या आए तापनि तपाईँको पढाइ राम्रै देखिन्छ। म्यानेजमेन्ट, बिबिएतिरका फिल्डहरू राम्रो देखिन्छन्। त्यो बाहेक तपाईँ साइन्सको फिल्डबाट अगाडि बढ्दा बायोलोजिकल फिल्डहरू तपाईँको लागि राम्रो देखिन्छ। हेल्थको कुरा गर्नुपर्दा अष्टममा सूर्य, बुध र शुक्र गएर बसिरहेको छ। यसै गरेर मङ्गल ग्रह पनि सिंह राशिमा वक्रगत अवस्थामा 12 स्थानमा गएर बसिरहेको छ। शनि ग्रहलाई मङ्गल ग्रहको दृष्टि, यसले तपाईँको चाहिँ चिरफारको योगहरू अर्थात् कि सर्जरी गर्नुपर्ने, शरीरमा स्टोन पर्ने खालको, किडनीमा समस्या आउने यस्तो खालको हुनसक्छ। पानी बढी मात्रामा पिउने गर्नुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ। हेल्थको विषयमा पेटका समस्याहरू र टाउको दुख्ने, टाउको माइग्रेन हुने, एकोहोरो टाउको दुख्ने यस्तो खालका समस्याहरू बेला बेलामा रहिरहन सक्छन्। करियरको कुरा गर्नुपर्दा करियर कारक ग्रह रहेको छ बुध ग्रह, अष्टम स्थानमा गएर सूर्यसँग र शुक्रसँगको युतिमा रहेको छ। करियर तपाईँको लागि केही ढिलो उदय हुने खालको कुराहरू देखिरहेको छ। यद्यपि तपाईँको लागि करियर बायोलोजिकल फिल्डतिर अथवा चाहिँ तपाईँले यो बिबिएतिरको सेक्टरबाट अगाडि बढ्नुभयो भने ती कुराहरूलाई तपाईँले आफ्नो क्यारियर बनाउँदा राम्रो देखिन्छ। जब तपाईँको उमेरको 25औं वर्षमा केही राम्रो हुने, जब फिक्स हुने खालको कुराहरू देखिन्छ। विदेश यात्रा तपाईँको लागि त्यति धेरै शुभ छैन। विदेश गए पनि केही टेम्पोररी बसेर फर्किहाल्ने खालको कुराहरू देखिन्छ। अहिलेको टाइम के कस्तो छ सबै भनिदिनु होला भन्नुभयो। अहिलेको समय हेर्नुपर्दा विंशोत्तरी महादशा अनुसार चलिरहेको छ। बुधको महादशामा शनिको अन्तर्दशा 2079 साल 8 महिना 24 गतेसम्म चलिरहेको छ। बुधमा शनिको अन्तर्दशा। बुध ग्रह अष्टम स्थानमा, शनि ग्रह सप्तम स्थानमा बढी खर्च भइरहेको छ तपाईँको अहिलेको समय। सोचे अनुसारको काम बनिरहेको छैन, मनमा फ्रस्ट्रेसन बढी आउँछ, चिन्ता बढी हुन्छ, खर्च बढी हुन्छ, स्वास्थ्य स्थितिमा खर्च गरिराख्नुपर्ने, नसोचेको ठाउँमा खर्च गरिराख्नुपर्ने खालको स्थिति बनिरहेको छ। शनिबारको दिनमा चोखो बस्नुहोला, बिहिबारको दिन पारेर वृक्षारोपण गर्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। तपाईँको लागि शुभ रङ रहेको छ सेतो रङ, तपाईँको लागि अत्याधिक शुभ रङ रहेको छ भनेदेखि यसै गरेर हल्का रातो अथवा ब्राउन कलर पनि तपाईँको लागि शुभ रङको रूपमा लिन सकिन्छ। यसै गरेर मैले अर्को कमेन्टलाई हेर्न चाहे। अर्को कमेन्ट रहेको छ निशा प्रधाङ्गनाजीले चाहिँ कमेन्ट गर्नुभएको छ। निशा प्रधाङ्गनाजीले 2042 साल 6 महिनाको समय दिनुभयो। 2042 साल असोजको दिनुभएको छ, 2 गतेको जन्म समय दिनुभएको छ। यसै गरेर जन्म समय 3 बजेर 13 मिनट बेलुकाको दिनुभएको छ। तपाईँले दिनुभएको 2042 साल 6 महिना र त्यसै गरेर 2 गते 3 बजेर 13 मिनट बेलुकाको र जन्म समय राख्नुभएको छ, काठमाडौँको जन्म समय राख्नुभएको छ। तपाईँले दिनुभएको जन्म मिति, समय र स्थान यदि ठिक छन् भनेदेखि तपाईको सामान्य विवरण देखिन्छ। 2000 तपाईको शुक्ल पक्षको पञ्चमी तिथिको जन्म देखिन्छ, बुधबारको जन्म देखिन्छ। यसै गरेर तुला राशिको जन्म रहेको छ भने विशाखा नक्षत्रमा तपाईको जन्म भएको छ। नामको अगाडिको अक्षर तीबाट सुरु हुन्छ। यसै गरी तपाईको लग्न उदय भइरहेको छ। श्रवण नक्षत्रको पहिलो चरणमा मकर राशिमा लग्न उदय भइरहेको छ। 11 डिग्री 57 मिनटको लग्न रहेको छ। अब लग्नेशलाई हेर्नु पर्दाखेरि जन्मकुण्डलीमा 11औं स्थानमा लग्नेश गएर बस्यो र यसै गरेर 0 डिग्रीको लग्नेश छ। लग्नेश कमजोर हुँदाखेरि आत्मविश्वास बेला बेलामा गुम्ने हुन्छ। लग्नस्थानमा बृहस्पति छ, कहिलेकाहीँ मिस गाइडेन्स हुने खालको कुराहरू हुन्छ। कसैले दिएको गाइडेन्सबाट, कसैले दिएको सजेसनबाट बेला बेलामा बिग्रिने यस्तो खालको अवस्था आउन सक्छ। पाएर पनि गुमाउने खालका योगहरू तपाईँको जन्मकुण्डलीमा देखिन्छ। मिल्यो मिल्यो पाए भन्ने खालको कुराहरू, अवसर मिल्यो भन्ने खालको कुराहरू त्यसलाई उचित प्रयोग गर्न नजान्दाखेरि गुम्ने खालका अवस्था जीवनमा देखा परिरहन सक्छन्। चतुर्थ स्थानमा राहु गएर बसिरहेको छ। चतुर्थ स्थानमा बसेको राहुले फ्यामिलीबाट टाढा पुग्नुपर्ने खालका कुराहरू बनाउँछ। लग्न स्थानमा वक्रगत अवस्थाको बृहस्पतिले पनि विदेश यात्राका कुराहरूलाई भने दर्शाइरहेको हुन्छ। विदेश तपाईँले विवाह पछाडि जानुपर्ने खालका कुराहरू देखिरहेको छ। हेल्थको कुरा गर्नुपर्दा अष्टम स्थानमा मङ्गल ग्रहले हेल्थलाई र चतुर्थ स्थानमा राहुले श्वास प्रश्वासमा समस्या आउने, छातीमा समस्या आउने खालका कुराहरूलाई दर्शाइरहेको छ भने चन्द्रमा र केतुको युतिले डिप्रेसन गराउँछ। सानो सानो कुराहरूलाई गम्भीर हुने र एकदमै चिन्ता हुने, टाउको दुख्ने यस्ता खालका समस्याहरू देखा पर्न सक्छन्। बेला बेलामा एकदमै गम्भीर भएर मनमा एकदम नकारात्मक सोचहरू, भावनाहरू आइरहने खालको हुन सक्छ। 11औं स्थानको शनिले तपाईँलाई चोटपटक लागेको हुन पर्ने खालका कुराहरू देखाइरहेको छ। देब्रे हात, देब्रे खुट्टा अथवा कुनै ठाउँमा फ्र्याक्चर भएको, चोटपटक लागेको अथवा हात खुट्टा कुनै एबनर्मल वा अथवा बाङ्गे वा कुनै खतहरू भएको हुनुपर्ने खालका कुराहरूलाई पनि दर्शाउँछ। भाग्यस्थानमा सूर्य ग्रह 1 डिग्रीको रहेको छ। एकदम शुभ अवस्थाकै सूर्य ग्रह मान्न सकिन्छ। यद्यपि तपाईँले अलिकति भाग्यको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष पश्चात तपाईँको लागि भाग्यले साथ दिन्छ। उमेरको अलिकति पछाडि तपाईँको लागि राम्रो हुने खालका कुराहरू देखिन्छन्। गभर्मेन्ट जब तपाईँको कुण्डलीमा छ, गभर्मेन्ट गरिरहेको हुनुपर्ने भन्ने कुराहरू पनि देखिन्छन् अथवा तपाईँले गभर्मेन्ट जब चाहिँ ट्राई गर्नुभयो भने राम्रो हुन्छ। झट्ट पहिलो पटकमा मिल्दैन, तेस्रो अथवा चौथो पटकमा तपाईँको लागि गभर्मेन्ट जब पक्का हुने खालको देखिरहेको छ। यसै गरेर यति बेलाको चल्दो दशा हेरौँ। यति बेला चलिरहेको छ विंशोत्तरी महादशामा बुधको महादशा र अन्तर्दशा बुधकै चलिरहेको छ। 2078 साल 4 महिना 10 गतेसम्म बुधमा बुध ग्रह अष्टम स्थानमा छ, सूर्यको राशिमा गएर बसिरहेको छ। तपाईँको बुध ग्रह रहेको छ, तपाईँको बुध ग्रह भाग्येश पनि हो र त्यसै गरेर अष्टमेश पनि हो। भाग्येश र अष्टमेश अष्टम स्थानमा अस्तगत अवस्थामा गएर बसिरहेको छ। तपाईँले खास गरेर केही कुराहरूलाई चाहिँ फलोअप गर्नुहोला। खास गरेर बुधबारको दिन पारेर ग्रिन हरियो कुराहरू, तरकारीहरू दान गर्ने यस्ता कुराहरू गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। हरियो कपडा, तरकारी, हरियो चिजबाट बनेका वस्तुहरू तपाईँले दान गर्नुभयो भने राम्रो हुन्छ। बुधबारको दिनमा माछा मासुलाई एभोइड गर्नुहोला, माछा मासु नखानुहोला। तपाईँको लागि गभर्मेन्ट जब चाहिँ पक्का छ। खास गरेर चाहिँ कुन समयसम्म भनेदेखि 2078 सालको साउनको 10 गते भित्र यदि गभर्मेन्ट जब गरिराख्नु भएको छ भने पनि प्रमोसन अथवा यो ट्रान्सफरका योगहरू पनि बनिरहेका छन्। तपाईँको लागि शुभ रङ देखिन्छ रातो रङ, शुभ रङ देखिन्छ। रातो रङलाई उचित प्रयोग गर्नुहोला। र यसै गरेर तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भनेदेखि आफ्नो बारेमा जान्नका लागि कमेन्ट गर्न सक्नुहुनेछ र कमेन्ट गरेर आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान छोड्नुहोला र प्रश्नहरू पनि राख्नुहोला। हामीलाई हेर्नुभएकोमा धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।